यतिखेर नेपाल प्रेस युनियनको स्थापना दिवसको दिन हो। आज हामी नेपालको प्रेसको अवस्था जोखिममा छ, सञ्चारकर्मी जोखिममा बसेर काम गरिरहेका छन्। यो अवस्थामा नेपाल प्रेस युनियनले आफ्नो स्थापना दिवस कसरी मनाउँदैछ त? हाम्रो बिचमा प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटी हुनुहुन्छ। अजय बाबु शिवाकोटीजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
अब प्रेस युनियनको स्थापना दिवस आज कसरी मनाउँदै हुनुहुन्छ? देशभरिका सञ्चारकर्मीलाई के भन्न चाहनुहुन्छ?
आज 29औं हाम्रो स्थापना दिवस। हामी यो पटक विषम परिस्थितिमा छौँ। पहिलाको जस्तै भव्य रूपमा मनाउन सकिएको छैन। यद्यपि हामीले डिजिटल प्लेटफर्ममा हामी आफ्नो स्थापना दिवस मनाउँदैछौँ। देशभरि रहेका हाम्रा शाखाका सभापतिहरू, त्यसै गरी केन्द्रीय समितिका साथीहरू र प्रेस युनियनका सल्लाहकार अनि पूर्व अध्यक्ष, पत्रकार महासङ्घका धेरै सहभागीहरू जुटाएर हामीले यो पटक डिजिटल प्लेटफर्ममा नेपाली प्रेसले भोगिरहेका समस्या, नेपाली पत्रकारहरूले भोगिरहेका समस्या र आगामी दिनमा चाल्नुपर्ने कदमहरूका बारेमा छलफल गर्ने गरी आज हामी कार्यक्रम गर्दैछौँ।
होइन, प्रेस युनियनले अहिले देशको प्रेसको सङ्कट चाहिँ के केमा देखेको छ, कहाँ कहाँ छ सङ्कट?
अहिले अब खास गरी भन्ने हो भने यो कोभिड-19 सुरु भएपछि नेपाली प्रेसले मात्र होइन, संसारभरिको प्रेसले एउटा ठुलो चुनौतीको सामना गरिरहनु भएको छ। खास गरी फोर्स लिभमा पठाउने मिडियाहरूले एउटा त्यो काम गरिरहेका छन्, तलब कटौती भइरहेको छ, त्यसै गरी जबबाट लुज गर्नुपर्ने अवस्था सिर्जना भएको छ। मिडियाहरू आफै पनि अहिले विज्ञापन बजार खस्किरहँदाखेरि चाहिँ मिडिया आफैले पनि त्यो सस्टेन गर्ने कि नगर्ने त्यो एउटा चुनौती छ, सस्टेन हुने कि नहुने त्यो एउटा चुनौती छ। त्यस कारणले यो पेसागत सुरक्षा सँगसँगै भौतिक सुरक्षाको कुराहरू अर्को ठाउँमा छ। भौतिक सुरक्षा हामीको स्वास्थ्यको कारणले भौतिक सुरक्षाहरू पत्रकारहरूलाई समस्या छ। देश संसारका थुप्रै ठाउँहरूमा हेर्ने हो भने पत्रकारहरूले पनि यो कोभिड-19 को कारणले ज्यान गुमाउनु परेको छ। अहिले नेपालभित्रै पनि कोभिड-19 का कारणले थुप्रै चाहिँ साथीहरू, आधा दर्जनभन्दा बढी साथीहरू, केही साथीहरू त निको भएर फर्किनुभयो, साथीहरू अहिले पनि चाहिँ आइसोलेसनमा हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ। भनेको फ्रन्टलाइनमा काम गर्दाखेरि तपाईँ हामी सबैजना फ्रन्टलाइनमा काम गर्दाखेरि यसको स्वास्थ्य सुरक्षाको विषय जुन जटिल ढङ्गले आइरहेको छ, यसका सन्दर्भमा स्वास्थ्यको चुनौती पनि अर्को ढङ्गको छ। तर यी सबै कुरा हुँदै गर्दा हामीले वर्क फ्रम होम भन्यौँ, तर वर्क फ्रम होम सबै हिसाबले त्यो हुन सक्ने अवस्था थिएन, किनभने फोटोग्राफीको लागि फ्रन्टमै जानुपर्छ, भिडियोग्राफीको लागि फ्रन्टमै जानुपर्छ, इन्टरभ्यूको लागि डिजिटल प्लेटफर्ममा हामीले चाहिँ गर्न सक्छौँ। तर कतिपय सन्दर्भमा हामीले डाइरेक्ट गएर कुराकानी गर्नुपर्ने अवस्थामा धेरै साथीहरूलाई फ्रन्ट लाइनमा काम गर्नको लागि चाहिँ काम गर्ने साथीहरूको लागि सुरक्षा चुनौती छ, स्वास्थ्य चुनौती छ। यो बेलामा पनि अहिले मिडियाको लागि सस्टेन गर्ने सन्दर्भमा अनि मिडियामा रहेका मिडियाकर्मीहरूलाई सस्टेन गराउने सन्दर्भमा जुन किसिमले एउटा प्याकेज ल्याउनु पर्थ्यो त्यो सरकारले प्याकेज ल्याउन सकिरहेको छैन। जस्तो विभिन्न सेक्टरलाई चाहिँ सम्बोधन गरिरहँदा सरकारको निश्चयता कार्यक्रममा पनि फ्रन्टलाइनमा काम गर्ने मिडियाकर्मी र यो मिडियाको लागि चाहिँ जुन ढङ्गले हामीले सोचेका थियौँ त्यो ढङ्गले आएको छैन। अब बजेट आउने तयारीमा छ, बजेटमा पनि यो विषय समेटिन भने कहाँ समेटिने? यसले पनि नेपालको एउटा मिडिया उद्योगमा जुन ढङ्गले चाहिँ यत्रो ठुलो लगानी भएको छ, यो मिडिया उद्योगमा यति धेरै मान्छे इन्गेज छन्, यति धेरै मान्छेले जब पाएका छन्, ती मान्छेले जब लुज गर्नु भनेको, ती मान्छेहरूले पनि कमजोरीमा रहनु भनेको, यो यसले समग्र अर्थतन्त्रमा जुन लेभलमा प्रभाव पार्छ त्यही किसिमको मिडिया उद्योगमा पनि यो साथीहरूले जब लुज गर्नु, हामीहरूले जब लुज गर्नु, यहाँ चाहिँ उद्योगमा, यो मिडिया उद्योगमा विज्ञापनहरू खस्किनु भनेको यसले समग्रमा यसले प्रभावित पार्छ। यो हिसाबले चाहिँ यो चाहिँ उद्योगलाई पनि बचाउनका लागि सरकारले एउटा प्याकेजको घोषणा गर्नुपर्छ। यसमा चाहिँ जसरी अहिले 250 अर्ब, 300 अर्बको चाहिँ 300 अर्बको जुन यो अर्थतन्त्रमा इन्जेक्ट गर्नुपर्छ पैसा भनेर राहतको एउटा प्याकेजको कुरा गरिरहँदा मिडियालाई काहीँ न काहीँ छुटाइएको जस्तो देखिरहेको छ। त्यसैले नेपाल सरकारसँग हाम्रो यो आग्रह छ, आजको नेपाल प्रेस युनियनको हाम्रो स्थापना दिवस मनाउँदै रहँदा हामी यो पनि आग्रह गर्न चाहन्छौँ कि यो खालको राहतको घोषणा सरकारले गर्दै गर्दा बजेट मार्फत पनि यो आउने तयारी हुँदै गर्दा मिडियालाई छुटाउनु भएन र मिडिया उद्योगलाई बचाउनु पर्यो, मिडिया उद्योगमा काम गर्ने साथीहरूलाई बचाउनु पर्यो र मिडिया उद्योग र का सञ्चालकहरूले पनि यो कुरा बुझ्नु पर्यो कि आजको दिनसम्म जसरी मिडियामा सञ्चारकर्मी साथीहरूले जसरी चाहिँ आफ्नो भूमिका निर्वाह गर्नु पर्यो, सङ्कटको बेलामा ती सञ्चारकर्मी साथीहरूलाई अहिलेबाट जबबाट हटाउने, फोर्स लिभमा पठाउने, बेतलबी बिदामा राख्ने, तलब कटौती गर्ने यो कुरा गर्नु भएन। सबै सञ्चारकर्मीहरूको बिमाको कुरा गर्नु पर्यो। सबै सञ्चारकर्मीहरूलाई अहिले चाहिँ यो स्वास्थ्य सामग्रीका साथ जस्तो चाहिँ कतिपय सन्दर्भमा मास्क पनि उपलब्ध नगराइकन, एउटा सेनिटाइजर पनि उपलब्ध नगराइकन चाहिँ फ्रन्ट लाइनमा काम गर्न पठाइरहेको छ। धेरै ठाउँमा मागेको जसरी प्रहरीले जसरी मागेको सामग्रीको आधारमा चाहिँ काम गरिरहनु परेको छ।
अहिले पनि पूर्ण रूपमा स्वास्थ्य सामग्री पाएको छैन। त्यसैले स्वास्थ्य सञ्चारकर्मीको हकमा पनि त्यही अवस्था छ। त्यसैले यो कुरामा मिडियाकर्मीहरूलाई एउटा बचाउनका लागि पनि, एउटा भौतिक र पेसाको दुईटै हिसाबले बचाउनका लागि पनि एउटा मिडिया उद्योगले पनि काम गर्नु पर्यो, सञ्चालकहरूले, मिडिया सञ्चालकहरूले काम गर्नु पर्यो। र त्यसमा चाहिँ हाम्रो तर्फबाट खास गरी
होइन, प्रेस युनियनले खास गरी अहिलेको अवस्थामा यो मिडिया उद्योगलाई बचाउनको लागि कुनै सञ्जीवनी बुटी तयार पारेको छ? सरकारले यसो गर्दाखेरि बच्न सक्छ भन्ने तपाईँको कुनै आधार छ, एउटा दृष्टिकोण छ?
होइन, अहिले अब खास गरी निजी क्षेत्रको उद्योगहरू अलिकता कमजोर अवस्थामा छन्।
कसरी बचाउने त अब?
निजी क्षेत्रको उद्योगहरू चाहिँ व्यवसायीहरू कमजोर अवस्थामा छन्, किनभने उनीहरू आफै अहिले राहतको माग गरिरहेका छन्। त्यसैले आजको दिनमा एउटा महत्त्वपूर्ण कुरा के हुन सक्छ भने सरकारी जुन विज्ञापनहरू छ, त्यो सरकारी विज्ञापनहरू समानुपातिक जुन उनीहरूले स्वास्थ्य सञ्चार मन्त्रालय बाँडिरहेको, स्वास्थ्य मन्त्रालयले बाँडिरहेको, भौतिक मन्त्रालयले वितरण गर्ने जुन विज्ञापनहरू छ, स्थानीय तहदेखि केन्द्रीय तहसम्मका जुन सङ्घीय संरचनामा वितरण गर्ने विज्ञापनहरू, ती चाहिँ समानुपातिक ढङ्गले मिडियाहरूलाई वितरण गर्नु पर्यो। त्यसले अहिलेको अवस्थामा मिडियाहरू टिक्न सक्छन्, आधै पेट खाएर पनि बाँच्न सक्छन्। होइन भने धेरै मिडियाहरू योबाट पलायन हुन सक्ने अवस्था छ, धेरै मिडियाकर्मीहरू पलायन हुन सक्ने अवस्था छ। त्यसकारण यो सन्दर्भमा चाहिँ अहिलेको सरकारले सोच्नुपर्छ, विज्ञापनहरूमा एकलौटी गर्नु भएन, विज्ञापनहरूमा पक्षधरता राख्नु भएन र खास गरी सरकारी विज्ञापनहरू जुन सरकारी सूचनाहरू छ त्यसको ठुलो बजार छ, ठुलो चाहिँ हिस्सा छ। त्यसैले त्यसलाई अब के गर्नु पर्यो भने यो चाहिँ अनावश्यक खर्च भन्ने हिसाबले अहिले खर्च कटौती गर्ने अभियानमा सरकारले यो विज्ञापनको खर्च कटौती गर्यो भने अहिलेको मिडिया उद्योग पलायन हुने अवस्थामा पुग्छ। सरकारी केही सञ्चार माध्यमहरू बाँकी रहलान्, केही चाहिँ ठुलो पुँजी भएका सञ्चार माध्यमहरूको हालत पनि अहिले देखिसकेको छ। केही त्यस्ता सञ्चार माध्यम अझै पनि बच्लान्, तर साना सञ्चार माध्यमहरू जो स्वरोजगारमूलक उसहरू छ, मिडियाहरू छ, तिनीहरू सबै पलायन हुन सक्ने अवस्था सिर्जना भएको छ। यही हिसाबले लकडाउन गर्ने, यही हिसाबले अर्थतन्त्र खस्किँदो अवस्थामा जाने हो भने माइनसमा पुग्नेसँग के अरे आकलन भइरहँदा यो के अरे अर्थतन्त्र माइनसमा पनि पुग्न सक्ने आकलन
होइन, अहिलेको अवस्थामा अब लकडाउनलाई चाहिँ खुकुलो पार्नुपर्छ, अर्थतन्त्रको कुरा गर्दाखेरि उद्योग धन्दा चाहिँ सञ्चालन गर्न दिनुपर्छ, सुचारू गर्नुपर्छ भन्ने जनमत हत्तै बढ्यो नि अजय बाबुजी।
नगर्ने बित्तिकै त अब यहाँ जस्तो यो कोभिड-19सँग हामी डराइरहेका थियौँ, तर अब यो कोभिड-19सँगै सँगसँगै बाँच्नुपर्ने अवस्था सिर्जना भयो, किनभने यसले अर्थतन्त्रलाई जुन ढङ्गले चाहिँ ब्याक हुन बाध्य परायो, जुन ढङ्गले चाहिँ अहिले मानिसहरू भोकै मर्न थाले, सडकमा भोकै मरेका मानिसहरूको हामीले समाचार सम्प्रेषण गर्ने अवस्था सिर्जना भइसकेको छ तराईदेखि पहाडसम्म। यसले अब तपाईँ अर्थतन्त्रलाई चलायमान बनाउनु भएन भने दिनदिनै रोजीरोटी गरेर दिनदिनै कमाएर आफ्नो रोजीरोटीको व्यवस्था गर्नेहरू चाहिँ यसरी सडकमा भोकै भोकै मर्नुपर्ने अवस्था सिर्जना भनेको यो एउटा राज्यको लागि यो चाहिँ बडो विडम्बना पर्ने कुरा। त्यसकारण पनि यो बरु सँगसँगै बाँच्ने कुरा आफ्नो ठाउँमा छ, होइन? कोरोना कोभिड-19सँग यो कोरोनासँग सँगसँगै बाँच्ने कुरा आफ्नो ठाउँमा छ, तर यसलाई हामी नजरअन्दाज गर्नु भएन, तर यसलाई बचाएर लिएर जानु पर्यो भन्ने हिसाबले चाहिँ अहिले यो अर्थतन्त्रलाई बचाउने हिसाबले पनि यो सँगै लिएर जानुपर्छ भन्ने माग उठेको छ। त्यसकारण हामी पनि एउटा सुरक्षा सतर्कता अपनाएर यसमा काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ।
त्यसो भए मलाई एउटा कुरो बताउनु जाँदा जाँदै अहिलेको अवस्थामा सञ्चारकर्मीहरूको पनि अवस्था एकदम जटिल छ, सङ्क्रमण सञ्चारकर्मीलाई पनि हुन थालेको छ।
हजुर हजुर जटिल, हजुर प्लिज।
अब कसरी बचाउने त यो जोखिमबाट सञ्चारकर्मीलाई?
अब सकेसम्म वर्क फ्रम होम भनेर यो संसारभरिका मिडिया कर्मीहरूका लागि एउटा चाहिँ गाइडलाइन्स जारी भएको छ, तर यसले धेरै साथीहरू वर्क फ्रम होम घरमै बसेर काम गरिरहनु भएको छ। तर घरमा बसेर काम गर्न नसक्ने साथीहरू जो फिल्डमा जानुपर्ने साथीहरू हुनुहुन्छ, जसको चाहिँ नियमित रूपमा चाहिँ जनसम्पर्क गर्नुपर्ने छ, नियमित रूपमा फ्रन्टलाइनमा काम गर्नुपर्ने छ, ती साथीहरूको लागि मिडिया हाउसले पहिलो स्वास्थ्य सुरक्षा अपनाउनु पर्यो। उनीहरूलाई स्वास्थ्य सामग्री उपलब्ध गराएर पठाउनु पर्यो, स्वास्थ्य उपकरणसहित पठाउनु पर्यो, उनीहरूलाई मास्क सेनिटाइजरदेखि लिएर पिपी मको कतिपय सन्दर्भमा त जस्तो चाहिँ यो मृत्यु भएको, जस्तो यो कोभिड-19ले मृत्यु भएका व्यक्तिहरूको रिपोर्टिङ गर्न पुगेका साथीहरूको त्यो पुग्दै गर्दा उनीहरूलाई सुरक्षा चाहिँ अपनाउनु पर्ने कि नपर्ने, त्यस्तो खालको व्यवस्था सरकारले के अरे मिडिया हाउसले गरिदिनु पर्यो। त्यो गर्नका लागि चाहिँ त्यो गर्न सक्यो भने धेरै मिडियाका कर्मी साथीहरूलाई सुरक्षित रूपमा आफ्नो काम गरेको अनुभूति पनि हुन्छ र उनीहरू सुरक्षित हुन्छ। किनभने उनीहरू घर जाने बित्तिकै घरमा साथी उनका आफन्तहरू डराउने अवस्था छ। अहिले डेरामा बसिरहेका धेरै मिडियाकर्मी साथीहरूलाई डेरामा चाहिँ यो कता कता यो रिपोर्टिङ गर्न हिँडिरहेछ, मान्छेको जलाएको ठाउँमा पनि पुगेको छ, बिरामी भएको ठाउँमा पनि पुगेको छ भनेर घरमा बस्न नसक्ने अवस्था सिर्जना हुँदैछ धेरै डेराहरूमा। त्यसैले यस्ता कुराहरूको सन्दर्भबाट हेरेर अहिले मिडिया हाउसहरूले पनि त्यही ढङ्गको सुरक्षा अपनाउनु पर्यो, सतर्कता अपनाउनु पर्यो, सेनिटाइजर, मास्क, ग्लोभ्स अनि यो हेलमेटहरू लगायत सबै कुराहरू होइन, टाउकोमा लाउने यी सबै कुराहरू गर्नु पर्यो, मास्क सिल्डहरू दिनु पर्यो होइन, फ्रन्ट लाइनमा काम गर्ने साथीहरूलाई।
त्यो सँगसँगै धेरै साथीहरूले के हो भने आफ्नो फर्स्ट तपाईँको हेल्थ हो, तपाईँले आफ्नो हेल्थलाई यो चाहिँ कन्सिडर गर्नु होला। हेल्थभन्दा ठुलो तपाईँ केही छैन, तपाईँ आफ्नो जीवन रहे भोलि पनि अर्को रिपोर्टिङ गर्न पाइन्छ। त्यसकारण यो हिसाबले पनि तपाईँ मिडिया हाउसहरूमा कन्भिन्स गर्नु पर्यो। मिडियाहरूले पनि डिजिटल प्लेटफर्मलाई सकेसम्म बढी युज गर्नु पर्यो र मान्छेलाई नभेटिकनै पनि अन्तर्वार्ता लिन सकिन्छ, टेलिफोनमा लिन सकिन्छ। त्यसैले अहिले यो वेबिनारहरू भइरहेको छ, त्यहाँ मार्फत गर्न सकिन्छ। यो सन्दर्भमा पनि बढी अलिकता यो टेक्नोलोजी फ्रेन्डली र मिडिया उस बनाउनु पर्यो मिडिया हाउसहरूलाई पनि। र यो सन्दर्भमा काम गर्यो भने धेरै साथीहरूको जीवन सुरक्षित रहन सक्छ, धेरै कोभिड-19को सङ्क्रमणबाट बच्न सक्छ। यो सन्दर्भमा चाहिँ उसले काम गर्नु पर्यो, मिडिया हाउसहरूले काम गर्नु पर्यो। मिडियाकर्मी साथीहरूले पनि त्यसतर्फ ध्यान दिनु पर्यो। होइन मलाई त केही हुँदैन भनेर भन्यो भने अहिलेसम्मको मृत्युको हेर्ने हो भने एकजना वृद्ध बाहेक अरू सबै 40-41 भन्दा तलका छन्, 3 जना उमेरका, होइन। त्यसैले यो उमेर समूहले अर्थ राख्दो रहेनछ। उमेर समूह भन्ने कुरा चाहिँ त्यत्रो यसको चाहिँ अर्थ रहन्छ भन्ने कुरा बुझेर सबै साथीहरू, मिडियाकर्मी साथीहरू धेरै जसो यङ हुनुहुन्छ, तर त्यो यङ भएका साथीहरूले पनि के बुझ्नु पर्यो भने अहिलेसम्मको 4 जना, एकजना 70 वर्षको बाहेक अरू सबै 40-41 वर्षभन्दा तलका साथीहरू के अरे मृत्यु भएको छ। त्यसैले यो सबैलाई हेरेर सञ्चारकर्मी साथीहरूले पनि बडो सुरक्षा अपनाउनु पर्यो, सतर्कता अपनाउनु पर्यो। यो गरेर भयो भने हामी चाहिँ श्रमजीवी सञ्चारकर्मीहरू आफू सुरक्षित भयो भने बल्ल हामीले आफ्नो परिवार पाल्न सक्छौँ, हाम्रो राष्ट्रलाई पनि योगदान गर्न सक्छौँ। समग्र यसले चाहिँ हामी आफ्नो आफ्नो पेसा मार्फत जनतालाई सुसूचित बनाउन सक्छौँ। तर आफू नै भएन भने कसलाई सुसूचित बनाउने, को को मार्फत सुसूचित हुने, यो तर्फ सोच्नका लागि म
अजय बाबुजी, अब तपाईँलाई थाहा छ राम्रोसँग राहतको कुरा पनि आएको छ, कतिपय मिडियाकर्मीहरूले सञ्चारकर्मीहरूले खान नपाएको कुरा, दुःखमा परेको कुरा, समस्या परेको कुरा, अब परिवारमा चाहिँ छ नि आर्थिक स्थिति एकदम कमजोर छ नि त सञ्चारकर्मीको त पूर्ण रूपमा त सम्पन्न कोही पनि छैनन्, उनीहरूको लागि चाहिँ विशेष राहतको प्याकेज आउनु पर्दैन विभिन्न सङ्घ संस्थाबाट?
हो, यो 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 कुरा पहिलो कुरा चाहिँ सम्बन्धित मिडिया हाउसहरूले विचार गर्नुपर्ने कुरा हो। सम्बन्धित मिडिया हाउसहरूले राहतको कार्यक्रमहरू ल्याउनु पर्यो, किनभने यो बिचमा लामो लामो समयसम्म तलब नदिएर काम लगाउने मिडिया हाउसहरू पनि हामीहरू नै हो, हाम्रै मिडिया हाउसहरूले नै त्यो गरिरहेका छन्। तर 3 महिना, 4 महिना, 6 महिनासम्म तलब नदिएर काम लगाउने मिडिया हाउसहरूले यो सङ्कटको बेलामा, विगतमा त्यो सहजताको अवस्थामा त तलब नदिएकाले अहिले त सङ्कटलाई देखाएर तलब नदिने अवस्था बनिरहेको छ। तर अहिले पनि तलब नदिएर बाहिर निकाल्नु भनेको यो ठुलो अपराध हो, यो ठुलो पाप हो। यो अपराधबाट बच्नका लागि पनि अहिले मिडिया हाउसहरूले एउटा राहतको कार्यक्रम ल्याउनुपर्छ। धेरै मान्छेहरू अहिले पनि हामीले नै धेरै साथीहरूको लागि चामल लगायतका अरू सामग्री, खाद्य सामग्रीहरू वितरण गऱ्यौँ होइन। पत्रकारको अरू सङ्घ संस्थाहरूले पनि यो ढङ्ग गरे, युनियनकै हामीले काठमाडौँ लगायतको धेरै ठाउँमा गऱ्यौँ। यो चाहिँ यो ज्याकेट नभएका कारणले यो मिडियाकर्मी हो कि अरू को भन्ने नचिन्दै गर्दा हामीले थुप्रै लगभग सयौँ यो उसहरू ज्याकेटहरू काठमाडौँ लगायत अरू ठाउँहरूमा पनि आफ्नो साथीहरूले जिल्ला स्तरमा साथीहरूले म्यानेज गरेर गर्नुभयो। काठमाडौँमा पनि हामीले त्यही अनुसारको म्यानेज गरेर वितरण गर्न लगायौँ आफ्नो ढङ्गले। तर अहिले यो चाहिँ राहत कार्यक्रमहरू नल्याउने भने अहिले धेरै साथीहरू भोको पेटमा, आधा पेटमा, खाली पेटमा काम गर्नुपर्ने अवस्था बनिरहेको छ। त्यसैले यो साथीहरूको लागि चाहिँ पहिलो कुरा यो भौतिक सुरक्षाको कुरा सँगै जोडिएको कुरा हो, यो खाद्यान्नको सुरक्षाको कुरा पनि। यस सन्दर्भमा अहिले मिडिया हाउसहरूले ध्यान दिनु पर्यो, समयमै तलब दिनु पर्यो। तलब दिन नसक्ने अवस्थामा जति छ त्यति बाँडचुँड गरेर खानु पर्यो। होइन भने कतिपय ठाउँमा चाहिँ अहिले हामीले राहतको किन कुरा भनिरहेका छौँ भने, सरकारले राहतको प्याकेज किन ल्याउनु पर्यो भनिरहेका छौँ भने धेरैले तलब दिन नसक्ने अवस्था छ, धेरै अहिले बजारमा पैसा फसिरहेको छ मिडिया हाउसहरूको पनि। त्यो मिडिया हाउसहरूले विज्ञापनको रूपमा उठाउने पैसाहरू अहिले उठ्न सकिरहेको छैन लकडाउनको कारणले, अरू धेरै कारणले कार्यालयहरू बन्द भएका कारणले। त्यसैले यो अवस्थामा अब ब्याङ्किङ ट्रान्ज्याक्सन पनि भन्दा बाहेक अर्को विकल्प नभएको जस्तो देखिरहँदाखेरि ब्याङ्कहरू मार्फत सरकारले अलिकता लोनको व्यवस्था पनि अथवा सफ्ट लोनको व्यवस्था पनि अथवा चाहिँ निर्ब्याजी लोनको व्यवस्था पनि अहिलेको यो मिडिया हाउसहरूलाई गर्नु पर्यो, ताकि अहिलेको यो मिडिया टिक्न सकोस्, भोलिको दिनमा सहज वातावरण हुँदै गर्दा बजारमा भएको पैसा आउन सकोस्, उठ्न सकोस् र त्यो पैसाले मिडिया हाउसहरू चल्न सकोस्। किनभने यसका लागि त छुट्टै सरकारले छुट्याएको जस्तो बजेट सर्लक्क सर्लक्क आउँछ।
होइन, अब सरकारले विशेष रूपमा मिडियालाई ध्यान दिनुपर्छ। जाँदा जाँदै प्रेस युनियनको चुनाव चाहिँ कहाँ पुग्यो? लकडाउनको कारणले अब लम्बिने भयो होइन?
हामीले तोकिसकेको चाहिँ महाधिवेशन उसमा थियो, नेपालगञ्जमा थियो। यो लकडाउनको कारणले हाम्रो सम्भव हुन सकेन कोभिड-19 कारणले। अब यो हामीले के निर्णय गरेका छौँ भने कोभिड-19 नेपालमा अन्त भएको घोषणा गरिएको एक महिनाभित्र हामी महाधिवेशन गर्ने भनेका छौँ। त्यो अवस्था भनेको चाहिँ अब कहिले हुन्छ, यो सरकारको घोषणा WHO को त्यो स्ट्यान्डर्ड फलो गरेर, प्रोटोकल फलो गरेर सरकारले जहिले घोषणा गर्छ त्यसको एक महिनाभित्र हामीले महाधिवेशन गर्ने भनेका छौँ। र नवौँ राष्ट्रिय महाधिवेशन हामीले अब पहिलाको जस्तै भव्य रूपमा कति हुन सक्ला नसक्ला थाहा छैन, तर हामी एउटा नयाँ नेतृत्व चयन गर्ने सन्दर्भमा अनि प्रेसले लिनुपर्ने नीतिगत निर्णयहरूको उस गर्नुपर्ने सन्दर्भमा नेपाल प्रेस युनियनको महाधिवेशनबाट निर्णय हुन्छ।
तपाईँ अध्यक्षको उम्मेदवार होइन अब आउने महाधिवेशनमा?
अहिले एज अ महासचिव भएर कार्यकारी तहमा काम गरिरहेको नाताले र धेरै देशभरिका साथीहरूले र चाहिँ मिडियासँग रिलेटेड अरू धेरै साथीहरूले पनि यो कुरामा आइडिया हुन्थ्यो भन्ने जुन त्यो छ, आकाङ्क्षा छ, त्यसमा मैले त्यही हिसाबले नै आफूलाई अगाडि सार्ने प्रयास गरिरहेको छु।
Thank you so much Ajay Babu Shivakoti, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, धेरै धेरै धन्यवाद। हाम्रो यो 29औं वार्षिकोत्सवको लागि यहाँले समय दिनुभयो, यहाँ धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much. आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।